होइन, मलाई त यो र्याप भनेर, र्याप भनेको आफ्नो ठाउँमा छ, दोहोरी आफ्नो ठाउँमा छ, सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ के, कुन ठाउँमा कुन गाउने र कुन सिचुएसनमा कुन गीत गाउने। र्यापको ठाउँ र्यापमा छ, र्याप गीत नगाऊ भन्दिनँ, गाउन पर्छ, तर उसको छुट्टै ठाउँ छ, उसको छुट्टै इतिहास छ र्यापको।
ऱ्यापको छुट्टै इतिहास छ।
तर गीत सङ्गीतमा र्याप चाहिँ अलि अमिल्दो हो कि नसुहाउँदो हो कि
यस्तो हो, अब मौलिक गीतबाट पनि चर्चा कमाउन सकिन्छ। अब हाम्रो भनौँ न मौलिक गीत युके लन्डन चाहिँ मौलिक गीत नै हो। यो गीत राम्रो भएर त होला सायद दर्शक श्रोताहरूले चाहिँ धेरै चाहिँ यही गीतबाट पनि निशा गुरुङ अनि शीतल गुरुङलाई चाहिँ चिन्नु भएको। अब भनौँ न त्यो अरू अरू गीत गाएर चाहिँ अब चर्चा कमाउँछु भन्ने भन्दा पनि अब भनौँ न आफूलाई चाहिँ कुन सुट हुन्छ, कसरी कुन गीत गाउँदा चाहिँ सुट हुन्छ आफूलाई, त्यही हो। मौलिक गीतले हामीलाई फापेको छ भने होइन, मौलिक गीतले बचाएको छ भने मौलिक गीतै हो चाहिँ आफूले गाउनुपर्छ होइन जस्तो लाग्छ मलाई चाहिँ।
निशा
जस्तो लाग्छ भने सदाबहार हुनु सक्नु पाए, सदाबहार यही फिल्डमा टिक्न पाए, मौलिक गीत सङ्गीतलाई नै निरन्तरता दिनु पाएदेखि र पछिको पिँढीले पनि ए उहाँहरूले चाहिँ यति मौलिक गीत सङ्गीतको जगेर्ना गर्नुभएको थियो है भन्ने एउटा सबैलाई सन्देश जाओस् भन्ने जस्तो लाग्छ।
सन्देश
र मलाई त्यो क्षणिक गीत गाएर छिटो भाईरल हुनलाई त्यो भनिन्छ अहिले पछिल्लो समय विकृति विसङ्गति छ न छैन भन्दिनँ, गीत सङ्गीतमा सबैमा छ, तर पनि त्यो गरेर क्षणिकको लागि हुनुभन्दा मौलिक गीतलाई टाइम लाग्छ होला, दर्शक श्रोताले माया गर्नुहुन्छ, तर उहाँहरूले छिटो नजरमा पर्ने भनेको हरेक कुरा कुनै पनि कुरा छिटो नजरमा पर्नेको भने राम्रोभन्दा नराम्रो धेरै नजरमा पर्छ, राम्रो अलिकति पछाडि धकेलेको हो कि भन्ने महसुस त हामीलाई पनि हुन्छ। होइन, मलाई लाग्छ कि दोहोरीमा दोहोरी भनेको दोहोरी हो क्या, दोहोरी नै हुनुपर्छ, त्यसमा र्याप भित्राएर र्याप गाएर त्यसलाई दोहोरी भन्दैन क्या। अब त्यसलाई दोहोरी भन्ने कि र्याप भन्ने त दुईवटा मिसाइसकेपछि त्यहाँनिर र्याप दोहोरी, र्याप दोहोरी भनेको र्याप दोहोरी पनि कहीँ र्याप हुन्छ र मैले मेरो बुझाइअनुसार है।
र्याप दोहोरि रे
त्यही भएर मलाई चाहिँ दोहोरिमा र्याप भित्राएको मलाई चाहिँ खासै ठिक।
तपाईँले गाउनु।
हे माया दिन्छु नखोजे धन तिमीले, बाचा सम्झी सम्हाल्नु मन तिमीले, दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे।
र यो गीतकोमा जोडिने म पनि सबैलाई सम्झिन्छु, विशेष गरी यो सोचेको भन्दा सबभन्दा धेरै राम्रो भएको गीत एउटा निशा गुरुङ भनेर चिनाएको गीत मेरो युके लन्डन, र जति पनि टिम छ सबै सम्पूर्णलाई एकमुष्ट रूपमा सम्झिन चाहन्छु।
सबै टिमलाई।
एउटा टुक्का। हे तिम्रै मात्र चिन्ता छ हर दिन, तिमी बाहेक कल्पनै गर्दिन, ल्याइदेऊ चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राख्ने छु बाचा बन्धनको मायासँग ज्यान टाढा भए नि, ख्याल राख्ने छु बाचा बन्धनको।
पछिल्लो समय के को होडबाजी छ भन्दाखेरि चर्चा कमाउन, भ्युज कमाउनका लागि मौलिक गीत सङ्गीत भन्दा पनि अलिकति उच्छृङ्खल छाडा विकृतिभित्र आउने गीत सङ्गीतहरू बजारमा आइरहेको बेला तपाईँहरूले चाहिँ मौलिकता बचाउनुपर्छ भनेर लागिरहनु भएको छ।
एकदम पक्कै पनि,
अनि फेरि मौलिक गीतहरू पनि दर्शकहरूले 70-80 लाखभन्दा बढी हेरिदिइरहनु भएको छ होइन तपाईँहरूको।
एकदम पक्कै पनि।
तपाईँहरू चाहिँ त्यस्तो गाउन मन लाग्दैन कहिलेकाहीँ, यसो अलिअलि चर्चामा आउनको लागि अथवा भ्युजको लागि अथवा केही यसो फन्डा सन्डा निकाल्न मन लाग्दैन तपाईँहरूलाई?
यस्तो हो, अब मौलिक गीतबाट पनि चर्चा कमाउन सकिन्छ। अब हाम्रो भनौँ न मौलिक गीत युके लन्डन चाहिँ मौलिक गीत नै हो। यो गीत राम्रो भएर त होला सायद दर्शक श्रोताहरूले चाहिँ धेरै चाहिँ यही गीतबाट पनि निशा गुरुङ अनि शीतल गुरुङलाई चाहिँ चिन्नु भएको।
अब भनौँ न त्यो अरू अरू गीत गाएर चाहिँ अब चर्चा कमाउँछु भन्ने भन्दा पनि अब भनौँ न आफूलाई चाहिँ कुन सुट हुन्छ, कसरी कुन गीत गाउँदा चाहिँ सुट हुन्छ आफूलाई, त्यही हो। मौलिक गीतले हामीलाई फापेको छ भने होइन, मौलिक गीतले बचाएको छ भने मौलिक गीतै चाहिँ आफूले गाउनुपर्छ होइन जस्तो लाग्छ मलाई चाहिँ।
निशाजीको के छ यसमा
मलाई कस्तो लाग्छ भने एउटा मौलिक गीत गाएर चर्चा नकमाउने भन्ने होइन क्या, मौलिक गीतले पनि चर्चा पाइन्छ, मौलिक गीतलाई पनि प्राथमिकता दिन सक्यो भने त्यो सदाबहार टिक्न सकिन्छ। मेरो एउटा आफ्नो मनमा लागेको धारणा, मलाई चाहिँ कस्तो लाग्छ भने सदाबहार हुनु सक्नु पाए, सदाबहार यही फिल्डमा टिक्न पाए, मौलिक गीत सङ्गीतलाई नै निरन्तरता दिनु पाएदेखि र पछिको पिँढीले पनि ए उहाँहरूले चाहिँ यति मौलिक गीत सङ्गीतको जगेर्ना गर्नुभएको थियो है भन्ने एउटा सबैलाई सन्देश जाओस् भन्ने जस्तो लाग्छ।
सन्देश?
र मलाई त्यो क्षणिक गीत गाएर छिटो भाईरल हुनलाई त्यो भनिन्छ अहिले पछिल्लो समय विकृति विसङ्गति छ न छैन भन्दिनँ, गीत सङ्गीतमा सबैमा छ, तर पनि त्यो गरेर क्षणिकको लागि हुनुभन्दा मौलिक गीतलाई टाइम लाग्छ होला, दर्शक श्रोताले माया गर्नुहुन्छ, तर उहाँहरूले छिटो नजरमा पर्ने भनेको हरेक कुरा कुनै पनि कुरा छिटो नजरमा पर्नेको भने राम्रोभन्दा नराम्रो धेरै नजरमा पर्छ, राम्रो अलिकति पछाडि धकेलेको हो कि भन्ने महसुस त हामीलाई पनि हुन्छ।
राम्रो चिज बिक्न टाइम लाग्छ है।
राम्रो चिज बिक्न टाइम पक्कै लाग्छ, तर ढिलो हुन्छ तर राम्रो हुन्छ भन्ने एउटा आशा छ। मौलिक गीत सङ्गीतलाई नै निरन्तरता दिने हो। अब दर्शकहरूले माया गरिदिनुहुन्छ, कतिको माया गर्नुहुन्छ र कतिको चर्चा पाउँछ, कतिको समय लाग्छ भन्ने मात्रै हो।
तपाईँहरूलाई त भ्युजको चर्चाको कुनै पनि मतलब छैन, विशुद्ध
मतलब
मलाई त्यस्तो भ्युज
हाम्रो
त्यस्तो चाहिँ छैन,
र चर्चा
मौलिक संस्कृतिलाई चाहिँ जोगाउनु पर्यो,
जोगाउनु पर्छ।
त्यसलाई जग्गा मलाई कस्तो लाग्छ भने भ्युज र चर्चा कमाएर, क्षणिक चर्चा कमाएर भोलि पछि पर्छ हराउँछ भने त्यो चर्चा चर्चा होइन कि, त्यो चाहिएन बरु,
संस्कार र संस्कृति बसाल्नु पर्यो। खरेको भेल त एक दिन न त हो होइन।
त्यो चाहिएन। बरु मौलिक गीत सङ्गीत गर्छु, चर्चा कमाए पनि नकमाए पनि यसैलाई निरन्तरता दिन्छु भनेर लागेको हो। आजसम्म मौलिक गीत सङ्गीत बाहेक अरू गीत गाएको छैन।
अब तपाईँहरू दुवैजना लाइभ दोहोरीमा असाध्यै प्रखर, शीतलजीले त प्रत्यक्ष दोहोरीमा त्यति नभिडे पनि निशाजीले त अब नेपालमा हुने सबै प्रतियोगिताहरूमा लाइभ दोहोरी कतै जित्नु पनि भएको छ, कतै हार स्वीकार्नु पनि भएको छ। तपाईँको सहभागिता एकदम राम्रो छ सबै प्रतियोगिताहरूमा। अहिले पछिल्लो समय दोहोरीकै कुराकानी बजारमा निकै चर्चामा छ, र्याप दोहोरी, र्याप ब्याटल। तपाईँहरूलाई चाहिँ गाउन मन लागेन सबैजनाले गाइरहँदाखेरि?
होइन, मलाई त यो र्याप भनेर, र्याप भनेको आफ्नो ठाउँमा छ, दोहोरी आफ्नो ठाउँमा छ, सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ के, कुन ठाउँमा कुन गाउने र कुन सिचुएसनमा कुन गीत गाउने। र्यापको ठाउँ र्यापमा छ, र्याप गीत नगाऊ भन्दिनँ, गाउन पर्छ, तर उसको छुट्टै ठाउँ छ, उसको छुट्टै इतिहास छ र्यापको।
ऱ्यापको छुट्टै इतिहास छ।
तर गीत सङ्गीतमा र्याप चाहिँ अलि अमिल्दो हो कि नसुहाउँदो हो कि?
ठ्याक्कै भनिदिनुहोस्, दोहोरिमा र्याप भित्राउनु गलत हो वा बेठिक हो?
होइन, मलाई लाग्छ कि दोहोरीमा दोहोरी भनेको दोहोरी हो क्या, दोहोरी नै हुनुपर्छ। त्यसमा र्याप भित्राएर र्याप गाएर त्यसलाई दोहोरी भन्दैन क्या। अब त्यसलाई दोहोरी भन्ने कि र्याप भन्ने त दुईवटा मिसाइसकेपछि त्यहाँनिर र्याप दोहोरी, र्याप दोहोरी भनेको र्याप दोहोरी पनि कहीँ र्याप हुन्छ र?
र्याप दोहोरी रे,
मैले मेरो बुझाइअनुसार है। त्यही भएर मलाई चाहिँ दोहोरीमा र्याप भित्राएको मलाई चाहिँ खासै ठिक लागेन।
तपाईँले गाउनुहुन्छ है गाउनुहुन्न र्याप दोहोरी? तपाईँ भनिदिनुहोस् सर।
म चाहिँ गाउँदिनँ, म गाउँदिनँ।
तपाईँ गाउनुहुन्न। शीतलजीको के छ विचार, र्याप दोहोरी तपाईँ गाउनु नगाउनु?
मलाई अब यस्तो र्यापहरू यस्तो गाउन पनि आउँदैन होइन, म गाउँदा पनि गाउँदिनँ।
हजुर,
मैले जस्तो गाएँ अहिलेसम्म म त्यसमै ठिक छु। मलाई चाहिँ
भनेको दोहोरीमा र्याप भित्राउनु गलत हो, तपाईँको के छ आफ्नो व्यक्तिगत विचार?
अब यो चाहिँ अब हाम्रो भनौँ न अग्रज दाइ दिदीहरूलाई पनि पक्कै जानकारी छ होइन। म चाहिँ अब भर्खर भनौँ न सिक्दै गरेको एउटा सानो सङ्गीतको विद्यार्थी, जस दाइ दिदीहरूले छुट्याउनुहुन्छ यो कुरा चाहिँ, म चाहिँ त्यही भन्न चाहन्छु।
तपाईँ दुवैजना फेरि प्रतिष्ठानको कुनै न कुनै शाखामा आबद्ध हुनुहुन्छ दुवैजना। अहिले प्रतिष्ठानले पनि र्याप गाउने दोहोरीमा विकृति विसङ्गति भित्राउनलाई धमाधम कारवाही गरिरहेछ होइन। हिजो मात्रै बालचन्द्र बराललाई 6 महिनाको लागि बर्खास्त गरिदियो। यो चाहिँ राम्रो होला कि अथवा नराम्रो होला, के गर्यो होला प्रतिष्ठानले यो निर्णय चाहिँ?
यो पक्कै पनि उहाँहरूले सोचेर बुझेर नै गर्नुभएको होला पक्कै पनि। त्यही हो, जे गर्नुहुन्छ उहाँहरूले राम्रोकै लागि गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
भनेको दोहोरीमा विकृति विसङ्गति भित्राउने अथवा छाडापन लिएर आउनेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने लाइनमै हो तपाईँहरू?
त्यही हो, अब आफू चाहिँ अब मौलिक गीत सङ्गीत गाउने मान्छे हो होइन, त्यही भएर अब आफू त्यस्तो गीतहरू पनि गाइन्न।
हजुर,
अब ठिकै होला, राम्रै होला, ठिकै होला त्यो चाहिँ।
त्यस्ता गाउनेलाई कारवाही पनि गर्नुपर्छ भन्ने। निशाजीको के छ? निशाजीले अहिले तपाईँ त अझ लाइब्रेरीको अलिक खार्रेको गायिका भएको कारणले गर्दा पनि मैले तपाईँलाई सोधेँ, जस्तो बालचन्द्र बराललाई 6 महिनाको लागि प्रतिष्ठानले छाडा अथवा गीत सङ्गीत बिगारेको आरोपमा उनले अहिले 6 महिना बर्खास्त गरेको निर्णयप्रति तपाईँको के छ भनाइ?
मलाई होइन, मलाई चाहिँ कस्तो लाग्छ भने मैले भन्नुभन्दा पनि अब हाम्रो प्रतिष्ठानको आफूभन्दा हामीभन्दा धेरै अग्रज दाइ दिदीहरू हुनुहुन्छ, सबै जानेको बुझेको हुनुहुन्छ, उहाँहरूले केही सोचेर बुझेर नै यो निर्णय लिएको होला होइन। तर म यो विषयमा चाहिँ म धेरै बोल्दिनँ।
अनि तपाईँ के छ, कारवाही गर्नु राम्रो हो दोहोरीमा विकृति विसङ्गति भित्राउनेलाई, छाडापन भित्राउनेलाई?
होइन, दोहोरिमा विकृति विसङ्गति छाडापन आउँदाखेरि कारवाही गर्नुपर्छ, तर उहाँहरूले बुझेर जानेर नै गर्नुभयो होला केही हदसम्म होइन, केही हदसम्म हाम्रो साथीभाइहरू पनि पर्नुभयो होला, र केही जानेर बुझेर उहाँहरूले सोचेर त गर्नुभयो होला नि यो निर्णय, नत्र भए त्यत्तिकै निर्णय त गर्नु भएन। राम्रैकै लागि गर्नुभयो, नराम्रोको लागि त पक्कै निर्णय लिनु भएन होला जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, तपाईँहरूले त अझ मौलिक गाउने भएको कारणले गर्दा यसमा त अझ धेरै बोल्दा राम्रो हुन्छ कि यो विषयमा त। किनकि मौलिक सिर्जना मौलिक गीतहरू लिएर आइरहने दर्शकहरूले मन पराएर भए नाताले गर्दा।
त्यो पनि हो होइन, तर होइन दर्शकहरूलाई सबै चिज चाहिन्छ, सबै मौलिक पनि चाहिन्छ र रमाइलो खालको पनि चाहिन्छ, तर कहाँनिर चाहिँ कसरी गाउने, कहाँनिर कुन मिसाउने भन्ने कुरा मात्रै हो कि। दोहोरीमा ब्याटल मिस नमिल चाहिँ ब्याटलसम्म ठिक थियो, र्याप भनेको त र्याप भन्ने कि त्यसलाई दोहोरी भन्ने त अब भन्ने हो क्या।
तपाईँले हेर्नु भएको छ परिवार घर साथीसँगै बसेर अहिले आएका र्यापहरू,
मैले अहिलेसम्म र्याप परिवारसँग बसेर हेरेको छैन। अब कतिपय शब्दहरू त्यो अलिकति परिवारसँग बसेर सुन्दा पनि सुन्नु नसक्ने खालको शब्दहरू पनि छन् त र्यापमा, त्यही भएर म त हेर्दिनँ, गलत हो।
हो कि गलत हो?
म
ओके, अब हामी युके लन्डन गीत सुन्छौँ। तपाईँहरू दुवैजनाको एकदम चर्चामा रहेको गीत होइन, समसामयिक विषयमा थोरै बोल्दा राम्रो हुन्छ तपाईँहरू, किनकि मौलिकता मौलिक संस्कृति जोगाउनुपर्छ, संस्कार र संस्कृतिको लागि लडिरहनुभएका तपाईँ कलाकारहरूलाई
मलाई विपदमा ल्याउनु खोजे होइन, होइन र्याप नराम्रो होइन कि, र्यापलाई नराम्रो होइन, तर शब्द कुन हदसम्म कुन शब्द गाउने भन्ने हो नि त। तर उच्छृङ्खल शब्दहरू सकेसम्म नगाउँदा राम्रो, र दोहोरिमा र्याप चाहिँ हुँदैन त्यति।
उच्छृङ्खल शब्दहरू गाउन पाइएन, हुँदैन। ओके, युके लन्डन अब हामी सुन्छौँ। शीतलजी, निशाजी, तपाईँ दुवैजनाको आवाजमा रहेको सर्वाधिक रुचाइएको गीत सुरुवात तपाईँबाटै गरौँ।
पक्कै पनि यो चाहिँ एकदमै धेरै दर्शक श्रोताहरूले रुचाइदिनु भएको गीत हो मेरो जिन्दगी सफल गीत पनि भन्न चाहन्छु म।
तपाईँका धेरै गीतहरू रुचाइएका छन्, अब त्यो मध्ये अब यो पनि धेरै रुचाइएको मौलिक गीतमध्ये।
यो चाहिँ एकदम पक्कै पनि योसँग सम्बन्धित होइन, यो गीतसँग चाहिँ सम्बन्धित हाम्रो सीताराम परियार मिठो शब्द लेखेर मलाई साथ दिनुहुने एकदमै धेरै सम्मान गर्न चाहन्छु। त्यसै गरी दिप दाई, अनि त्यसै गरी जति पनि हुनुहुन्छ होइन, यो गीतसँग जोडिनु हुने सबैजनालाई सम्झिँदै यो एक टुक्का म प्रस्तुत गर्न चाहन्छु।
ओके, ल
हे माया दिन्छु नखोजे धन तिमीले, बाचा सम्झी सम्हाल्नु मन तिमीले, दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको। धन्यवाद।
र यो गीतकोमा जोडिने म पनि सबैलाई सम्झिन्छु, विशेष गरी यो सोचेको भन्दा सबभन्दा धेरै राम्रो भएको गीत एउटा निशा गुरुङ भनेर चिनाएको गीत मेरो युके लन्डन, र जति पनि टिम छ सबै सम्पूर्णलाई एकमुष्ट रूपमा सम्झिन चाहन्छु।
हस्, सबै टिमलाई।
एउटा टुक्का। हे तिम्रै मात्र चिन्ता छ हर दिन, तिमी बाहेक कल्पनै गर्दिन, ल्याइदेऊ चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राख्ने छु बाचा बन्धनको मायासँग ज्यान टाढा भए नि, ख्याल राख्ने छु बाचा बन्धनको।
ओके, अब शीतलजीले धेरै गीतहरू गाउनुभयो, कहिलेकाहीँ आफूले गाएका गीतहरू बसेर हेर्ने, यो गीत चाहिँ मलाई एकदम मन परेको थियो भन्ने छ आफ्ना गीतहरूमध्ये?
धेरै गाएको छु, अब अफिसियल गीतहरू पनि धेरै गाएको छु। हाम्रो आदरणीय दाइ रमेश परियारको गीतहरू पनि मैले धेरै गाएको छु। त्यसै गरी आदरणीय दाइ चन्द्र परियारको गीतहरू पनि गाएको छु। सबै दाइहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु होइन। गीतहरू युके लन्डन एकदमै मनपर्छ मलाई होइन, आफूले गाएको सबै मनपर्छ।
आफ्ना सन्तानहरू त सबै मनपर्छ।
अब त्यही हो, अब सबै धेरै छन् गीतहरू। अब कुन गाउँ
पुरानो गीत सुन्नु न तपाईँको एउटा,
एउटा चाहिँ 68 सालतिर गरेको गीत म त तिम्रै मायामा हराउँदै गएँ, यो गीत चाहिँ आजभन्दा झन् भोलि सानो तिमीलाई मैले मन पराउँदै गएँ भन्ने गीत चाहिँ मैले 68 सालतिर चन्द्र परियार दाईको शब्द अनि मेरो लयमा चाहिँ गाएको थिएँ।
आजभन्दा झन् भोलि सानो थिएँ मैले
यो गीत सिआरबिटी पिआरबिटी एकदमै धेरै रुचाउनु भएको थियो त्यो बेलामा। सायद शीतल गुरुङले गाएको भनेर चाहिँ सायद चिन्नु भएन कसैले पनि।
चिन्नु भएको।
यही गीत गाउँछु है त।
हस्,
हो नङ्ग्रो मासु मिले झैँ औँलामा, त्यस्तै माया गरी नै रौँलामा, म त तिम्रै मायामा हराउँदै गएँ। हिजोभन्दा झन् आज, आजभन्दा झन् भोलि, सानो तिमीलाई मैले मन पराउँदै गएँ। Thank you.
Okay, मिठो गीत सुन्यो। लगभग लगभग यो अन्तर्वार्ता आज
यो गीत चाहिँ म हाम्रो प्रहलाद पोखरेल दाई एकदम दाइले चाहिँ यो गीत मलाई उहाँकै आफ्नै लगानीमा चाहिँ मलाई जस मेरो भोइस मन पराएर चाहिँ 68 सालमा चाहिँ यो गीत गरिदिनु भएको थियो। दाइलाई पनि एकदमै सम्मान छ,
धेरै पुरानो भएपछि 10, 12, 13 वर्ष भइसकेछ।
एकदम पक्कै पनि।
यो 13 वर्षको अवधिमा ठ्याक्कै अब सर्टकटमा भनौँ न, दुःख, सङ्घर्ष, सफलतालाई चाहिँ कसरी लिनु भएको छ?
त्यही हो, अब सङ्घर्ष गर्ने क्रम जारी नै छ। जो सफलता नि थोरै थोरै पाइरहेको छु जस्तो लाग्छ। मेरो गीत सङ्गीतहरूलाई चाहिँ बिस्तारै दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ, त्यही नै हो सफलता भनेको।
कहिलेकाहीँ गीत सङ्गीतको क्षेत्र छोडेर अब कलाकारहरू विदेशिने क्रम बढेकाले त्यो सोच चाहिँ आउँदैन मनमा?
अहिलेसम्म चाहिँ अब आएको छैन, अब हेरौँ भोलिका दिनहरूमा चाहिँ अब के हुन्छ।
निशाजीको के छ बाहिर जाने सोच अथवा इन्डस्ट्री अब धेरै छोडेर गइरहनु भएको छ नि त पछिल्लो समय त?
अब अहिलेसम्म त जान्छु भन्ने चाहिँ छैन, उतै गएर सेटल भएर बस्छु भन्ने छैन। अब हेर्दै जाऊँ भोलिको दिनमा गीत सङ्गीत कस्तो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, अनि त्यही अनुसार।
हस्, अब अन्तिममा पुर्ख्यौली गाउँ देवकोको युट्युबमा आएको छ, सबैजनाले हेरिदिनु होला। केही छ तपाईँलाई भन्नुपर्ने अन्तिम
त्यही हो, हाम्रो दर्शक श्रोताहरू इष्टमित्रहरू जति पनि हुनुहुन्छ देश विदेशमा सबैजनाले पुर्ख्यौली गाउँलाई एकचोटि हेरिदिनु होला। अनि त्यसपछि त्यो भित्र रहेको कमी कमजोरीलाई औँलाइदिनु होला। अनि त्योभन्दा अझै राम्रो उत्कृष्ट गीत बनाउने छु भन्न चाहन्छु। धन्यवाद।
निशाजी?
सबैजना दर्शकहरूलाई पुर्ख्यौली गाउँ हेरिदिनु होला, अनि यस्तै मौलिक गीत सङ्गीतलाई अझै धेरै माया गरिदिनु होला। तपाईँहरूले धेरै माया गरिदिनु भयो भने यस्तै गीतहरू, यस्तै यस्तै राम्रो राम्रो गीत सङ्गीतहरू पक्कै पनि हामी लिएर आउँछौँ। भिडियोमा अडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, राम्रोसँग प्रतिक्रिया दिनुहोला। र जति पनि हेरेर बस्नु भएको छ हाम्रो दर्शक श्रोताहरू देश तथा विदेशमा रहेर आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजनालाई तपाईँहरूको जिम्मामा छोडेको छौँ पुर्ख्यौली गाउँ। तपाईँहरूले पुर्ख्यौली गाउँ हेर्ने नहेर्ने तपाईँहरूको इच्छा, तपाईँहरूले माया गर्ने नगर्ने सकेसम्म माया गरिदिनु होला। धन्यवाद।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै सफलताको शुभकामना।
हस्, thank you.
Thank you so much.